जीवन राई सरको कमेन्ट हेर्नु होला अनि आफै बुझ्नुहोस् कसको सोचमा, कसको दिमागमा जातीय कुराहरू छ भनेर आफै सोच्नुहोस्। म त केही बोल्दिनँ, मैले कुनै जातभातको कुरा गरेको छैन, मैले समावेशिताको कुरा गरेको थिएँ, आजबाट गर्दिनँ। मलाई कुनै मतलब छैन, मलाई कुनै राजनीतिमा आउनु इन्ट्रेस्ट पनि छैन र कुनै पदको लोभ छैन मलाई। यदि राजनीतिमा लाग्थेँ भने म नेपालमै बसेर पार्टीको झोला समात्थेँ, नेताको पुच्छर समात्थेँ, पद यसै पनि पाइहाल्थेँ। मलाई कुनै राजनीतिमा कुनै इन्ट्रेस्ट छैन, म मेरो दुःख गरिरहेको छु। हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी चाहिँ राष्ट्रिय पार्टी बन्नुपर्छ भनेर चाहिँ मैले एउटा सानो क्वेसन मात्रै उठाएको। समावेशिता हुनुपर्छ है, पुरानो पार्टीहरूमा कुनै पनि समावेशिता देखिएन, त्यही भएर त त्यो पुरानो पार्टीहरू काम छैन भनिरहेको हो नि त हामीले। अनि अहिले नयाँ आएको पार्टी पनि समावेशिता भएन भने चाहिँ कामै हुँदैन नि त। सबैलाई समेटेर चाहिँ राष्ट्रिय पार्टी बनाम, जनताको आवाज बोल्ने पार्टी बनाम भनेर मैले सानो प्रश्न उठाएको समावेशिताको। अब उठाउनेवाला छैन। र कमेन्ट हेर्नुहोस्, आफै मनन गर्नुहोस्, आफै सोच्नुहोस् कुरा के हो भनेर। मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा भनेको के हो भन्दाखेरि छेत्री बाहुनलाई नेपालबाट लखेट्नुपर्छ, नेपालको राष्ट्रिय झन्डा चेन्ज गर्नुपर्छ, नेपालको राष्ट्रिय जनावर गाईलाई चेन्ज गरेर सुँगुर बनाउनुपर्छ भन्ने मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको चाहिँ एउटा मुख्य एजेन्डा हो के। त्यो एजेन्डा भएको पार्टीको नेता चाहिँ श्रम संस्कृति पार्टीको महासचिव हो के। अब म केही बोल्दिनँ, म केही बोल्दिनँ, तपाईँहरू नै बोल्नुहोस्, तपाईँहरू नै जान्ने, तपाईँहरू नै सुन्ने होइन, तपाईँहरू नै सबै, तपाईँहरू नै बोल्नुहोस्, म केही बोल्दिनँ। धन्यवाद।